अनि यो प्रस्थान 32 अध्यायको 7 देखि 14 सम्म म पढ्नेछु। हुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै ज्वलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभालो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाममा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूको सन्तानलाई आकाशको ताराहरू जस्तै बनाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। आमेन। परमेश्वरको वचनमा अनुग्रह, करुणा, कृपा परेको होस्। हामी यो सबैजना जति लिडर छौँ, पास्टरहरू छौँ, अग्रज छौँ, प्रोफेसर छौँ अथवा रेभरेन्ड छौँ, डक्टर छौँ, अनि सबैलाई थाहा छ आजको संसारमा चाहिँ परमेश्वरले एउटा आशा राखेको कुरा हामी देख्छौँ लिडरहरूबाट, अगुवाहरूबाट, पास्टरज्यूहरूबाट परमेश्वरले एउटा आशा गरेको देखिन्छ। म पहिला पहिला चाहिँ यो विषय पढ्दाखेरि परमेश्वरलाई अलिक सानो जस्तो देख्थेँ, म मोशालाई चाहिँ अलिक ठुलो जस्तो देख्थेँ। सुरु सुरुमा मेरो बुझाइ त्यस्तो थियो, भर्खर भर्खरको अवस्थाहरूतिर। अनि म आफैले प्रश्नहरू पनि मनमा प्रश्न गर्थेँ, बुवा हो नि, गल्ती गर्यो, गल्ती गर्यो भने के छोराछोरीलाई काटिदिने, मारिदिने, त्यस्तो प्रश्न उठ्यो मलाई, त्यस्तो मन हुन्थ्यो। अनि जब अहिले म यसो हेर्दै जान्छु, बुझ्दै गएँ, यो वचन अलिकति हेर्दै गएँ, हामी अग्रजबाट अथवा अगुवाहरूबाट अथवा यो लिडरहरूबाट परमेश्वरले एउटा महत्त्वपूर्ण आशा राख्नुभएको छ। आमेन। आशा। अनि म अचम्म लाग्यो, ओहो। अनि प्रियहरू, प्रभुको आदरणीय व्यक्तित्वहरू, अनि हामीहरू लिडर हो, अग्रज हो। तपाईँले कति सेवाकाई गरे, कति भयो, के भयो थाहा छैन मलाई। म कन्टिन्यू अनि फुल टाइम सेवाकाईमा नेपालमा 2008 देखि हामी गरेको, अनि खास प्रभु पाएको 1995बाट प्रभु पाएको, त्यो बेलादेखि सेवाकाईमा हिँड्दैछु, जानेर नजानेर, सकेर नसकेर। अनि यो समाजलाई र स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई देखाइरहने काम र परमेश्वरको त्यो पिताको जुन हृदयबाटको गर्नुपर्ने जुन प्रेम पुर्याउनु पर्ने महत्त्व चाहिँ आजको अथवा हिजोको भनौँ, आजको भनौँ, भोलिको भनौँ, त्यो लिडरको काम रहेछ। आज आएर मैले बुझेँ कि ओहो, मोसा ठुला होइनन्। मोसालाई त परमेश्वरले त्यो चलाउन चाहनुहुन्थ्यो, मोसालाई त्यो बदल्न चाहनुहुन्थ्यो। मोसाको त्यो जीवनबाट त्यो उहाँले आशा राख्नु भएको कुरा चाहिँ के थियो त भन्दाखेरि प्रभुको त्यो पिताको प्रेम यो मान्छेसँग छ कि छैन, उहाँले त्यो खोज्दै हुनुहुन्थ्यो। अनि मैले आज यो पाठलाई म यसो हेर्छु, हो म त्यो पिताको हृदय ममा छ कि छैन? म पास्टर हो, म एकदम मेरो शान मान इज्जत प्रतिष्ठाको लागि पास्टर भएको छु कि अरूले त कसै उसले त गर्न सक्छ, ममा चाहिँ के कम छ त भनेर म पास्टर भएको छु कि के परमेश्वरकै वास्तविक अभिषेक कलिङबाट म पास्टर भएको छु? आज पनि अझै पनि म त्यो सुन्दैछु, सिक्दैछु, हेर्दैछु। अनि हो, म एउटा लिडर हो, परमेश्वर मेरो मन कति कठोर त छैन? मोसामा कति ठुलो त्यो, त्यसलाई के भन्ने, त्यो शब्द पनि छैन, कति नम्र, कति त्यो उहाँको त्यो योगदान र उनको त्यो कति नम्र प्रार्थना, ताकि परमेश्वरको त्यो एक प्रकारको श्राप त्यहाँ देखिन्छ त भने श्राप फालिदिने विचार गरिसक्नुभयो परमेश्वरले, त्यसलाई पनि बदल्ने काम चाहिँ मोसाको देखेँ यहाँ मैले। प्रभुको प्रिय छोराछोरीहरू, अग्रजज्यूहरू, आदरणीय पास्टर बुवाहरू अनि भविष्यका सबै पास्टरज्यूहरू, संसारमा श्राप आउनलाई एकदम तयारी हो छ नै। तपाईँलाई दिएको अधिकार प्रयोग गर्नुपर्दछ, मलाई दिएको अधिकार प्रयोग गर्नुपर्छ, भन्नुपर्दछ परमेश्वर तपाईँको मन बदल्नुहोस्, म पृथ्वीमा श्राप होइन आशिष झार्न चाहन्छु, बदल्न चाहन्छु। यो मोसाको त्यो उनको त्यो जेन्युन प्रार्थना थियो, शक्तिशाली प्रार्थना थियो, उनको त्यो परमेश्वरसँगको समर्पणता थियो, फेस टु फेस भेट गरेर गर्ने त्यो तत्त्व थियो, शक्ति थियो, सामर्थ्य थियो। त्यो चाहिँ उहाँलाई परमेश्वरले गरेको अभिषेकको त्यो अधिकार थियो। यो कुरा मैले बुझेँ। वा, त्यसपछि मैले हो परमेश्वर अझै होचो भएको महसुस गरेँ। म प्रार्थना गरेँ, परमेश्वर तपाईँले यो वचन, एउटा वचन मतीमा आएर एउटा कुरा वचन बोल्नुभयो, तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ। यो वचन त्यत्तिकै लेख्नु भएन छ लाग्यो। अग्रजको त्यो सामर्थ्य, अग्रजलाई दिएको त्यो अधिकार, अग्रजलाई दिएको चाबी कस्तो महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यहाँबाट सिकेँ मैले। मोसाको यो प्रार्थनालाई अझै म हेर्छु। त्यो बेलामा हेऱ्यो भने मिश्रबाट निकालेर ल्याउँदा त्यति दुःख गरेको कुरा, त्यस्तो दसवटासम्म त्यत्रो विपत्तिहरू आएर पनि त्यहाँ लाल समुद्र तरेको कुरा, महान कामहरू त्यहाँ भएको छ, देखिएको छ, होइन, गरेको छ। त्यति देख्दा देख्दै पनि इजरायलीहरूले परमेश्वर को हो के हो हरायो, हामीलाई अगुवा, हाम्रो अगुवा हरायो, के त्यहाँ श्राप खन्याउने योजना बनिसक्यो। उनीहरूले त्यस्तो के भन्ने, अब नमिठो भाषा प्रयोग गर्नुपर्दा परमेश्वरको महिमा साटिसकेका छन्। केसँग? गाईको बाछासँग। त्योभन्दा रिस के उठ्यो होला? अहिले हामीलाई पनि रिस उठ्छ नि, यो सरकारले त्यसो गरेन नि भन्छ, यो सरकारले त्यसो भएन भन्छन्, भन्छौँ हामी। हो, म धेरैचोटि भन्छु, मेरो श्रीमतीज्यू सँगसँगै हुनुहुन्छ, मलाई चिमटेर भए पनि केही नभन्नु न ड्याडी, केही पनि नभन्नु न बाबु भन्छ है, प्रार्थना गर्नुहोस् भन्छन्, त्यो पनि खुसी कुरा हो। तर परमेश्वरलाई पनि रिस उठ्यो। तर मोसाबाट एउटा आशा गर्नु। मोसासँग किन कुरा गर्नु पर्थ्यो? म तेरो मात्रै तँबाट मात्रै अब सुरु गर्छु, यिनीहरूलाई सबै सक्दिन्छु। मोसा मक्खपन बनेर चक्क दाढी जुङ्गा भएको भए यस्तो गरेर, वा मलाई त मेरो परमेश्वरको कस्तो माया गर्नु। ओके ठिकै छ, तैँले भन्नु पर्थ्यो होला नि होइन, सही हो। तर उहाँले त्यो भन्नु भएन नि। कस्तो त्यहाँ के भन्नुभयो त्यसपछि? एउटा त्यो वर्ड हेरौँ त एकचोटि। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले यी मानिसहरूलाई मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु।
तर मोशाले परमप्रभुलाई आफ्नो परमेश्वरलाई आग्रहपूर्वक बिन्ती गरे। यो आग्रह भन्ने शब्दलाई अब इङ्ग्लिसमा कसरी मैले हेरेको छैन, नेपालीमा आग्रहपूर्वक कति विनम्रताको साथ परमेश्वरलाई त्यो मध्यस्थताको भूमिका खेलेर संसारमा पर्दै गरेको मानिसहरूमा खस्दै गरेको सङ्कष्ट, दुःख, दरिद्रता अथवा एक प्रकारको भन्नुपर्दा श्राप परमेश्वरको त्यहाँ मोशाको प्रार्थनाद्वारा परमेश्वरसँग बातचितको कारणले त्यहाँ इजरायलहरूमाथि श्राप परेन। यो अगुवाको भूमिका यति महत्त्वपूर्ण रहेछ। त्यसले गर्दा हामी हाम्रो जिब्रोलाई कस्तो गरेर चलाउन दिँदैछौँ है, हाम्रो जिब्रोलाई कसरी चलाउन दिँदैछौँ। जिब्रो हामी भित्रै छ, कसैको 30वटा दाँत छ, कसैको 32वटा दाँत छ, त्यसले घेरेर राखेको जिब्रो छ। तर तपाईँ र मेरो जिब्रो चाहिँ अभिषिक्त जिब्रो हो, स्वर्गबाटको आशिष वर्षाउने जिब्रो हो। जसरी एलियाले संसारमा इजरायलमा परमेश्वर चिनाएर स्वर्गबाट आगो वर्षाएर परमेश्वर चिनाउने एउटा जिब्रो एलियाको परिणत, हाम्रो जिब्रो पनि त्यस्तै जिब्रो हो। हालेलुया। यो एउटा अति महत्त्वपूर्ण कुरा छ। हामी लिडरहरू चाहिँ संसारमा सबैभन्दा उत्तम र असल हो। हामी संसारको मान सम्मान पाउनलाई मात्रै नभएर त्यो पनि पाउँछौँ, त्यो त अवश्य छ। कसैले खोसी लैजाने छैन, राजाले खोसी लैजाने छैनन्, कुनै पनि भाइ बारदारले खोसी लैजाने छैनन्, कुनै पनि संसार र संस्कृतिहरूले खोसी लैजाने छैनन्। त्यो त हामीलाई दिने मान सम्मान र उहाँले दिने आशिष र अनुग्रह त प्रशस्त छँदैछ। हिजो थियो, आज छ, भविष्यमा पनि छँदैछ। यो कुरा हामी हेर्न सक्छौँ। अब्राहम, इसहाक, याकुबको पुस्तान्तरणमा हामीले हेर्दै गयो भने त्यो आशिष चाहिँ हामीले त्यो आज भोलि र भविष्यको कुरा हामी नाच्न सक्छौँ। त्यो छँदैछ, थियो, छ, रहिरहन्छ। हालेलुया। तर त्योभन्दा नि अझै उत्तम कुरा चाहिँ हामीले गरिराख्नुपर्ने कुरा चाहिँ हाम्रो जिब्रो कसरी चलाउँदैछौँ र सेकेन्ड जेनेरेसनलाई के सिकाउँदैछौँ, के दिँदैछौँ, त्यो कुरा साह्रै महत्त्वपूर्ण मैले बुझेँ र मैले साह्रै मिठो आशिष पाएँ। हे परमेश्वर, अबको काम र कर्तव्य त म तपाईँलाई सुन्नभन्दा महत्त्वपूर्ण कुरा के पनि रहन्छ भन्ने कुरा मैले त्यो कुरा जाने सिकेँ। हो, मन पहिला हो म त यो डिकन बनाइदिएँ मेरो पास्टर बुवाले भन्ठान्थे, मक्क परेर एल्डर बनाइदिए भन्ठान्थे। तर जब जब हामी सुन्दै गयौँ, वचनलाई हेर्दै गयौँ, सिक्दै गयौँ, बुझ्दै गयौँ, प्रभुको अनुग्रह योभन्दा आजभन्दा भोलि अझ वृद्धि हुँदै गयो। हालेलुया। र परमेश्वरको अनुग्रह चाहिँ संसारमा झार्ने, ल्याउने मानिसहरू, एक प्रकारको भन्नुपर्दा कालोलाई यो सेतोलाई कालो भने जस्तै, कालोलाई सेतो भने जस्तै होइन, रात र दिन भने जस्तै मानिसहरू, श्रापमा भएको मानिसहरूलाई आशिषमा चेन्जिङ ल्याउने चाहिँ अग्रजहरू, क्रिस्चियन अग्रजहरू, संसारको अग्रजको कुरा गरे होइन। संसारमा सबै कुरा छ, ज्ञान छ, मान छ, धन छ, इज्जत छ, प्रतिष्ठा छ, सबै कुरा पैसा रुपियाँ छ। एउटा कुरा मात्रै के छैन भने परमेश्वरको वचन र परमेश्वरको अभिषेक छैन संसारमा। परमेश्वरको वचन र परमेश्वरको अभिषेक चाहिँ तपाईँको शिरमा छ, अग्रजहरूको शिरमा अभिषेक भएको छ। हालेलुया। यो कुरा सत्य हो, स्वीकार्नुहुन्छ तपाईँहरूले? हामी अग्रजहरूले स्वीकार्छौँ, यो कुरा सत्य हो। अरू सबै कुरा छ, तर एउटै कुरा नभएको कुरा चाहिँ परमेश्वरको अभिषेक वचन चाहिँ संसारमा अरूसँग छैन। त्यो चाहिँ स्वर्गबाट हामीलाई त्यो दिनदेखि नै अभिषेक गरेर पठाइएको व्यक्तित्व र हजुरहरू भइबक्स हुनुहुन्छ र परमेश्वरले तपाईँलाई त्यो पावर, त्यो अधिकार दिनुभएको छ। आज हामी अग्रजहरू कैयौँचोटि त्यो अधिकार, परमेश्वरको अधिकार बिर्सिन्छौँ। हो, शरीरमा भएको कारणले बिर्सिहाल्छ नि। एउटा साँचो अब साधारण एउटा चस्मा त कहाँ राखेको छ, ए बुढी चस्मा कहाँ छ, ए बुढा कहाँ छ चस्मा भनेर त खोज्छौँ भन्दाखेरि हो, कहिलेकाहीँ परमेश्वरले दिएको अभिषेक त्यो अधिकार बिर्सिन्छ मान्छेहरूले। अनि यसैले नै परमेश्वरको उपस्थितिमा रहिरहनु पर्ने हो। मोशालाई त्यो परमेश्वर त्यो भन्दाखेरि यदि परमेश्वरको त्यो उपस्थितिको उसमा चाहिँ नम्र भएर उनी झुकिरहेका थिएनन् भने यस मलाई पनि साह्रो रिस उठ्यो यो मान्छे देखेर। तपाईँले जे भन्नुभयो ठिक हो भनिदिएको भए त्यहाँ के हुन्थ्यो होला? आज हाम्रा चर्चहरूमा भनौँ, हाम्रा छिमेकहरूमा भनौँ, यो समस्या छ, जसको पनि छ, सबैको छ संसारमा। यदि समस्या, तपाईँलाई एउटा कुरा भन्छु म पनि, प्रतिस्पर्धा जहाँ छैन त्यहाँ खेल हार जित नै हुँदैन। जहाँ प्रतिस्पर्धा छ त्यहाँ खेल हार जित हुन्छ, एउटा हार्ने पक्ष हुन्छ, एउटा जित्ने पक्ष हो। जित्ने पक्ष चाहिँ तपाईँ र म जससँग परमेश्वरको वचन र अभिषेक छ। हालेलुया। यो अग्रजको काम हो, अग्रजको जिम्मेवारी हो, अग्रजको हतियार हो, सामर्थ्य हो। त्यो चाहिँ संसारबाट आएन, सर्टिफिकेटबाट आएन। सर्टिफिकेट केही हदसम्म हो, मोसाको लट्ठी जस्तो कुरा सर्टिफिकेट हो हदसम्म, तर त्यो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन र अभिषेक हो। त्यो अभिषेक तपाईँले पाउनुभयो, मैले पाएँ। राज्यले दिएको होइन, राज्यले खोज्छ बरु, तर परमेश्वरबाट पायौँ। हामी संसारमा छौँ, प्रयोग गर्छौँ। हालेलुया। किन? सबैलाई आशिष पुर्याउन, राज्यलाई आशिष पुर्याउन, समाजलाई आशिष पुर्याउन। हाम्रा वचनले भन्छ, ए हजारौँ पुस्तामा आशिष पर्नेछ। हामी हजारौँ पुस्तामा आशिष पर्नको लागि परमेश्वरले दिएको साँचो त्यो अधिकार प्रयोग गर्छौँ। निराश हुँदैनौँ, हताश हुँदैनौँ। त्यो चाहिँ एउटै मात्रै परमेश्वरले दिएको वचन र उहाँको अधिकार अभिषेकबाट मात्रै पाइन्छ। हामी संसार बदल्नलाई हो, हामी बदल्नेको देख्दैनौँ। तर अब एउटा कुरा तपाईँले यो राष्ट्रको विषयमा हामीले हेऱ्यौँ भने आर्थिकको कुरामा अलिअलि हेर्ने हो भने अरू कुरामा पछि जाउँला। पहिला पहिलाका मान्छेहरूले एक जोर दौरा सुरुवाल लाउनलाई कठिन थियो नि, याद गर्नुहोस् त तपाईँले। अहिले गाउँघरमा पनि मान्छेसँग दुई चार जोर लुगा दौरा नभएको उस्तै उस्तै ठाउँमा काहीँ होला, नत्र भने सबैसँग भागै हुन्छ। यो पनि परमेश्वरले दिनानुदिन आशिष देशलाई वृद्धि गर्दै गएको छ। तपाईँ हामीले हेर्ने हो भने तपाईँले कति वर्षमा लाउनुभयो थाहा भएन, मैले 20 देखि 22 वर्ष होला, ए होइन 16 या 17 वर्षमा बल्ल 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 एउटा हात्ती छाप चप्पल भन्थे, त्यो एउटा पाएको थिएँ मैले। तपाईँले कति पाउनुभयो थाहा भएन, थिँदै थिएन पैसा मेरो बाबासँग, के को चप्पल जुत्ता किनिदिने। ल हेर्नुहोस्, अहिलेको छोराछोरी हेर्ने हो भने नि, अहिले हाम्रो सानो बाबुलाई हेर्नु, अहिले जुत्ता कति सयको लाउनुहुन्छ हजुरले? साधारण हजारभन्दा घटिको त अहिले जुत्तै लाउँदैन। अचम्म लाग्छ मलाई। मैले कोट भनेको त 20-22 वर्षको उमेरमा दाजुको बिहामा बल्ल बल्ल बुवाले एक जोर किनिदिनु भएको थियो। अहिले त जन्मेको भर्खरको बच्चालाई पनि कोट गिफ्ट लगाएर दिन्छन् त। यो तपाईँहरूको यो सारा इसाईहरूको प्रार्थनाको उत्तर हो नि, यो आशिष वर्षले गरेको आर्थिक कुरा हो नि हो। देशले क्रिस्चियनहरूलाई निकाल्थ्यो, देश निकाला गर्थ्यो, आज क्रिस्चियन स्वतन्त्र भएर सारा चर्चहरूमा प्रशस्त भएका छन्। यो त्यो जमानाको त्यो बेलाको इसाईहरूको त्यो साँचो प्रयोग गरेर, अधिकार प्रयोग गरेर, परमेश्वरको वचनलाई प्रयोग गरेर यो देशमा आजको हामी इसाई जगतले आशिष उपभोग गर्दैछौँ। बुझ्नुभयो मैले भनेको? अब हाम्रो काम र कर्तव्य पनि त्यही नै हो। अब भविष्यको मानिसहरूलाई आशिष उपभोग गर्न र राज्यमाथि शासन गर्नलाई, अधिकार गर्नलाई हाम्रो खाँचो छ। हजुरहरू जस्तो व्यक्तित्वहरूको खाँचो छ, जुन खाँचोले चाहिँ भविष्यको देश निर्माण हुन्छ। र तपाईँलाई दिएको अधिकार, मलाई दिएको अधिकार प्रयोग गरेर सेकेन्ड जेनेरेसनलाई तयार गर्नुपर्छ। हालेलुया। यो कुरा हो, यो अभिषेक हो, परमेश्वरको वचनबाट मात्रै सम्भव छ यो कुरा। त्यसले गर्दा राष्ट्र परिवर्तन भएन, देश परिवर्तन भएन, समाज परिवर्तन भएन, गाउँ परिवर्तन भएन, त्यसो होइन। म अचम्म लाग्छ, परमेश्वरले यो प्लेन किन बनाएको? सुरु सुरुमा म प्लेनको कुरा गर्छु तपाईँहरूलाई, मूर्ख कुरा सोध्दै म। यो परमेश्वरले यो के अरे यो विज्ञानहरूले वैज्ञानिकहरूले किन प्लेन बनाएको होला? नेपालमा दुई तिनवटा प्लेनहरू खसेर मऱ्यो, यत्रो मान्छेहरू खसेर चुप लाएर आफ्नो कुरो हिँड्नै हुँदैन, हिँड्यो भने लड्दैन थियो, माथिबाट खसेर मर्दैन थियो, झल्दैन थियो। त्यस्तो मन आयो मलाई। यति गिदी क्या, यति गिदी होइन, थोरै विचार। ल हेर्नुहोस्, अब मानिसहरू एउटा देशबाट अर्को देशमा कति छिटो एक दिनमा गएर कति धेरै मान्छेलाई प्रचार गरेर आउँछ। प्रभुले दिएको बुद्धि हो त्यो, होइन? प्रभुले दिएको अधिकार हो नि, होइन? त्यो आशिष हो नि, होइन? अब मलाई त के लाग्यो, ए त्यत्रो मान्छे मऱ्यो प्लेनमा खसेर, होइन? हेर्नुहोस्, मानिसहरू अहिले संसारमा लकडाउनमा आफू आफै प्लेन किन्न सक्ने भइसकेका छन्, गाडी किन्न सक्ने भइसकेका छन्, मोटरसाइकल किन्न सक्ने भइसकेका छन्, छ नि छैन? हामी सुरुमा यो बाइबल कलेज सुरु गर्न आउँदा एक दुईजना साथीहरूले मात्रै मोटरसाइकल चलाएर आउनुहुन्थ्यो। अहिले मेरो ख्यालमा धेरै सबैले मोटरसाइकल नचलेको कोही छैन होला। हो, सबैजना प्रभुले आशिष दिएको हो नि। यो चाहिँ विगतदेखि वर्तमान, वर्तमानदेखि भविष्यसम्म परमेश्वरको आशिष अग्र ख्रिस्टबाट अग्रजहरूद्वारा भएर बगेको हो। हामीले नै बगाउनै पर्छ। हालेलुया। यो अग्रजको काम हो, दायित्व हो। यसरी परमेश्वर अगुवाबाट आशा गर्नुहुन्छ, लिडरबाट आशा गर्नुहुन्छ, है। ठुलो आशा गर्नुभएको छ परमेश्वरले तपाईँबाट, मबाट, देश बचाउनलाई, यहाँका भविष्यसम्मको मानिसहरूलाई बचाउनलाई ठुलो आशा गर्नुभएको छ। परमेश्वर, तपाईँले गरेको आशामा म समर्पित छु। मैले भन्ने यति मात्रै हो, गर्ने काम उहाँले हो। हालेलुया। उहाँलाई भन्ने कुरा चाहिँ परमेश्वरलाई भन्ने भयो, परमेश्वर म यहाँनिर भएका श्रापहरूलाई बाँध्दछु, तपाईँ प्रभु स्वर्गमा बाँधिदिनुहुनेछ। परमेश्वर म यहाँ भएका सबै श्रापहरूलाई बाँधेर तपाईँको स्वर्गको आशिष यहाँ फुकाउँछु, तपाईँले स्वर्गबाट फुकाइदिनु भन्ने अधिकार यही विश्वास सहित आफू समर्पण गर्ने हो। हामीले विश्वास गर्न सकेनौँ भने, हामी ख्रिस्टमा त्यो प्रकारको उहाँलाई दिएको अधिकारलाई चलाउँदैनौँ भने त्यो कुरा सम्भव छैन। हामी पत्रुसको पुस्तकमा हेऱ्यौँ भनेदेखि पत्रुस पनि भन्छन्, हामी परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र। लिडरहरू पवित्रता बेगर शक्तिशाली हुन सक्दैन। मोशा त्यसै शक्तिशाली यो भएको होइन, परमेश्वरकै उपस्थितिमै बसेको कुरा हामी देख्छौँ। परमेश्वरले भन्यो यो तेरो मान्छेहरू भने मोसाले बनाएको टिकालेहरू माटोबाट बनाएको हो मान्छेले, तर यहाँ भनेको छ तेरो मान्छे भनेको छ। हेर्नु त यहाँ एक अगाडि 7 पदमा तेरा मानिसहरूले मोसालाई कति रिसियो होला, न बिचरा खाना पनि राम्रो थिएन होला नि मोसालाई, होइन? श्रीमतीसँग बस्न पनि उनलाई गाह्रो थियो होला, बच्चालाई हेर्न पनि गाह्रो थियो होला। तर पनि हेर्नुहोस् त यहाँनिर तेरा मान्छेहरू त्यति त्यो रिस उठाइदिए जस्तै देखिन्छ यहाँ त्यो हेर्दाखेरि। तर पनि यति छिटो तपाईँ यस्तो मन नबदल्नुहोस्, सम्झना गर्नुहोस् अब्राहम इसहाकलाई के भन्नु। आज प्रभुको प्रिय छोराछोरीहरू, परमेश्वरले तपाईँ र मलाई कस्तो चाहना राख्नुभएको छ, कस्तो आशा गर्नुभएको छ है। अनि मोसासँग कुरा नगरिकन त्यो सारा मानिसहरूलाई सबै कुरा गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। तपाईँले अन्त पनि हामी देख्न सक्छौँ, अब्राहमसँग पनि त्यो कुरा गरेको हामी देख्छौँ। ओहो, यो सदोम र गमोरालाई नष्ट गर्नुभन्दा अगाडि यति ठुलो काम गर्दा, यस्तो काम गर्दै गर्दा अब्राहमसँग कसरी म लुकाउँ, कसरी गर्नु, त्यो कुराहरू है। आज संसारमा कस्तो कस्तो भइराखेको छ, के के भइराखेको छ, सबभन्दा पहिला दर्शन पाउने भनेको चाहिँ अगुवाले हो। तपाईँले सायद सपना देख्नुहुन्छ होला, कहिलेकाहीँ के भइराखेको छ न्युज पढ्दै हुनुहुन्छ होला, सपना देख्नुहुन्छ होला, आज त मैले ठुलो बाढी गएको, पहिरो गएको देखेँ नि। असोज बाढीको धेरै मान्छे मऱ्यो होला, तर धेरै क्रिस्चियनहरूले देखे नि, पक्का सपना देखे नि, तर प्रार्थना गर्न भुले नि, याद गरे कतिले कतिले गरे होइन र। अब अहिले क्यालिफोर्नियामा हेर्नुहोस्, अब त्यो आगो त्यहाँ हरेक घर सबै काठको घर हुन्छ। यो ठुल्ठुलो सहरहरूमा चाहिँ, त्यो मेन मेन सहरमा चाहिँ यस्तो इँटाहरू हुन्छ, नत्र भने चाहिँ गाउँको घरहरू सबै काठको हो। अनि काठको घर पछि पनि त्यहाँ चाहिँ काठको त्यो यस्तो बनाउँछ, यस्तो त्यो बिचमा, त्यसपछि फेरि यस्तो बनाएर बिचमा खाली भाग राख्छ, त्यहाँ चाहिँ सबै इलेक्ट्रीहरू के के के, अनि त्यसपछि कपास राख्छ यहाँ, त्यो उसमा सोलरमा प्रयोग हुने खालको चाहिँ कपास राख्छ त्यहाँ चाहिँ। त्यो चाहिँ तातो बनाउनु, किन तातोमा चिसो, चिसोमा तातो, त्यो बनाउनलाई त्यो बनाउँछ। त्यसमा त्यो आगोको लप्काले भेटेपछि, लप्का भने बुझ्नुहुन्छ है, लप्का भन्ने भाषा आगो के भन्छ, आएपछि त्यो सल्केपछि त्यो निभाउन कठिन छ। अब हेर्नु, एउटा घर सल्केपछि सबै सल्क्यो, काहीँ काहीँ चाहिँ अब अलिक टाढा टाढा हुन्छ र अलिकति निभाउनु सजिलै हुन्छ।
अब ठुल्ठुलो सिटीमा चाहिँ नजिक नजिक नै हुन्छ। अब हाम्रो यहाँ जस्तो टाँसेकै चाहिँ हुँदैन, हरेक घर टाँसेकै हुँदैन, उही मुख्य सहरहरूमा मात्रै हो होइन। जस्तै असन जस्तो सहरहरू पनि छ त्यहाँ होइन, त्योहरूमा चाहिँ टाँसिएकै हुन्छ होइन, नत्र भने चाहिँ बिच बिचमा ग्याप राखेको हुन्छ। तर ग्याप राख्यो भने त्यो आगोको लप्काले भेटेपछि सबै कुरा सिद्धिन्छ त्यहाँ। अब यो विषय पनि मान्छेलाई दर्शन थियो, दिएको छ है। अब अर्को कुरा कहिलेकाहीँ चाहिँ के छ भने मानिस र मानिसमा भएको ज्ञान बुद्धि चाहिँ के छ भन्दाखेरि हामी चाहिँ परमेश्वरभन्दा माथि छौँ भन्ने कुरा चाहिँ मान्छेमा ठुलो घमण्ड छ, ठुलो घमण्ड छ। अनि परमेश्वरको संरचना नै हामी बदल्न सक्छौँ, परमेश्वरबाटको स्वरूप नै पनि हामी बदल्न सक्छौँ भन्ने चाहिँ संसारमा छ। त्यो कारणले नै कहिलेकाहीँ हेर नि त, हेर ल ठिकै छ भनेर प्रकृतिलाई नै परमेश्वर यथार्थ बनाउनु चाहिँ सक्नुहुन्छ है। तर पनि तपाईँहरूको प्रार्थनाले संसारमा परमेश्वरको त्यो श्रापलाई आशिषमा बदल्ने चाहिँ हामीलाई जिम्मा रहेछ भन्ने कुरा म यो खण्डबाट देख्छु। र म के भन्न चाहँदैछु भन्दाखेरि हामी अगुवाहरू को रहेछौँ त भनेर मैले यहाँले सोध्दै गरेको। हामी कस्तो छौँ हेर्दैछौँ, वचन त ऐना हेरे जस्तै हो है। म घरिघरि धेरैचोटि ऐना हेर्छु भने मैले एउटा खत चाहिँ देखिरहन्छु। सानोमा के गर्नु भने सानोमा त्यो अरिङ्गाल पोल्नुपर्छ भने लगाइदिएँ, सानोमै अरियाल पोल्न गएको, अरियालले कताबाट आएर टोक्छ मलाई थाहा भएन, कता हुन्छ उनीहरूको त्यो अरियाल निक्लिन त्यो पनि थाहा भएन, आएर टोकियो त्यो पोल्छ। अनि म जहिले अहिले ऐना हेर्दा पनि त्यो के देख्छु, त्यही बेलाको त्यो अरियाल पोल्दै गरेको यो खत देख्छु। हामी पनि जब वचन हेर्दै जान्छौँ, जब पढ्दै जान्छौँ, हाम्रो हृदयको रूप देखिन्छ। प्रभुको प्रिय अग्रज आदरणीय व्यक्तित्वहरू, अनि हामी को हौँ अघि, अनि साँच्चै परमेश्वरले एउटा मध्यस्थताको आशा राख्नुहुन्छ। संसारमा पढ्दै गरेको श्रापलाई आशिषमा बदल्नलाई अग्रजहरूको ठुलो भूमिका उहाँ चाहनुहुन्छ। हो, मानिसदेखि साह्रो रिस उठ्छ, राज्यदेखि पनि रिस उठ्न सक्छ, हाम्रैबाट रिस उठ्न सक्छ। हामी रिस उठेको व्यक्तिहरूको नाम थुप्रै जोडिन्छ, परमेश्वर स्वयं त रिसाउनु पर्ने होइन। योना पनि हामी देख्न सक्छौँ, योनालाई साह्रो रिस उठ्यो, त्यहाँका मान्छेहरूलाई त मलाई त्यहाँ अनुहार पनि हेर्न मन छैन। हो, हामी मण्डली आउने अहिले कतिचोटि अनुहार पनि हेर्न मन लाग्दैन होला। हो, सबभन्दा विरोध गर्ने चाहिँ यही भाइ हो नि, यही बहिनी हो नि, यो दाजु हो नि हामी भन्न सक्छौँ। तर परमेश्वरले हामीलाई राखेको पालेहरू बुझ्नुभयो मैले भनेको? हाम्रो मण्डलीमा राखेको पालेहरू चाहिन्छ। हाम्रो मण्डलीले कैयौँचोटिहरू भाइहरू, कोही कोही भाइहरू म त जान्छु भन्थ्यो भने जान्छ। ए हो जान्छु त होइन, म पछ्याइ गरिरहन्छु, पछ्याउँछु, पछ्याइरहन्छु। म डाइरेक्ट म नगर्ने अरू मान्छेसँग लगाइरहन्छ, है, खेलिरहन्छ भूमिका होइन। प्रभुले फेरि नयाँ काम गर्नुहुन्छ है। हामीले पनि त्यो परमेश्वरको त्यो इच्छालाई खोज्दै जाँदै हामीलाई परेको समस्याको सँगसँगै बाइबलमा हामीलाई परेको समस्या भन्दा चाहिँ बाइबलमा अझ धेरै समस्या छ। अनि कुन कुन समस्या हुँदा कुन कुन तरिकाले समाधान भयो, राज्यले कसरी समाधान गर्यो, परमेश्वरबाट कसरी समस्याको समाधान भयो है, यी सबै कुरा चाहिँ राजाहरूले कसरी समाधान गरे, यी सबै कुरा हामी हेर्न सक्छौँ, सिक्न सक्छौँ। बाइबल ऐना हो भने जस्तै हो, समस्या आउँछ, तर मोसाले पनि त्यहाँनिर समस्या आयो, त्यहाँ ठुलो समस्या आयो। समस्यापछि आउने के त? श्राप हो नि। तर श्रापपछि त्यहाँ ठुलो अनुग्रह, अब आजसम्मको पाठ हामीले पाइरहेका छौँ। र श्रापलाई अग्रजले एउटाले ठुलो भूमिका खेलेर अनुग्रह पाउनु। आमेन। हामी पनि त्यो भूमिकाभित्रमा छौँ, हामी पनि त्यो ओहदामा आइपुगेका छौँ। यो संसारबाट आएको कुरा होइन, परमेश्वरको अभिषेक र परमेश्वरको वचनबाट। हालेलुया। त्यो कुरा मैले पाएँ, तपाईँले पाएँ, यो कुरा मैले सिकेँ, अनि यहाँहरूलाई पनि यो कुरा मैले सिक्नु भएको छ, तर मैले सिकाएको चाहिँ होइन अघि। अनि दोस्रो सम्बन्ध, सबभन्दा है, म यो सम्बन्धको विषयमा पनि हामीले अलिकति धेरैचोटि सुन्छौँ अनि धेरै कुराहरू बुझ्छौँ, तर अग्रजको सबैभन्दा सम्बन्ध नजिकको प्रकार सम्बन्ध हुने चाहिँ परमेश्वरसँग मात्रै हो। यसको मतलब समाजसँग हुनु हुँदैन, घर परिवारसँग हुनु हुँदैन भनेको होइन, परमेश्वरसँग सम्बन्ध। के के अझै त्यो दिमागमा छ, मैले यो भेट्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेको धेरै बिजी छ। अरू पनि त्यस्तै हो, बिजी हुन्छ, हुन्छ। परमेश्वरको त्यो सम्बन्धलाई प्रगाढ सम्बन्ध चाहिँ अग्रजहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ।
मोसाको व्यवहार थिएन र? कति पानी जुटाउनु पर्थ्यो होला, कति नुन जुटाउनु पर्थ्यो होला, कति दाउरा जुटाउनु पर्थ्यो होला त्यो बेला, होइन, यात्राको क्रममा। तर पनि उनले परमेश्वर आफ्नो छाउनीभन्दा टाढा गएर परमेश्वरसँगको सम्बन्धलाई चाहिँ त्यो एकदम निरन्तर कायम गरेको देखिन्छ। आदरणीय गुरुजनहरू, अनि हाम्रो त्यो चाहना परमेश्वरको चाहनासँग हाम्रो चाहनालाई मिक्स गरेर हामी अगाडि बढेर आशिष संसारमा आशिष पुर्याउनु पर्ने कुरा हामी यहाँ देख्छौँ। अघि दोहोरो कुराकानी, हामीसँग परमेश्वरको दोहोरो कुराकानी हुन्छ। यो लिडरको महत्त्वपूर्ण कुरा हो। कुन बेलामा दोहोरो कुराकानी भयो? पृथ्वीमा अथवा इजरायलीहरूको बिचमा श्राप खस्ने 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 बेलामा अझै दोहोरो कुराकानी भयो। मोसा यही होइन त, हामीले पढेको यही हो नि, हो थाहा पाउनु भयो है। त्यहाँ परमेश्वर त रिसाएर अब बाँकी राख्दैन भन्नु भइसक्यो नि। तर त्यो अवस्थामा परमेश्वर अब्राहम इसहाक याकूब के भन्नु, छिटो तपाईँले मन बदल्नु यस्तो। अनि जब हामी संसारमा पनि जब जब अप्ठ्यारो हुन्छ होइन, देशलाई अप्ठ्यारो पर्छ, समाजलाई अप्ठ्यारो पर्छ, मानिसहरूलाई अप्ठ्यारो पर्दै गरेको छ। अब अहिले वास्तविक भन्ने हो भने विगतको कोभिड पनि सारा इसाईहरूको कति ठुलो प्रार्थना थियो। अब अहिले पनि विश्वमा हो लडाइँ त भइरहेको छ अघि युक्रेन र त्यसको के भन्छ यो रसियाको लडाइँ भयो भने सारा इसाईहरूले प्रार्थना गर्दैछन्। अझै पनि तेस्रो विश्वयुद्ध सुरु हुने हो कि भनेर अझै डर छ। हुन त टर्न नसक्ला, केही न केही लाख मान्छे मर्नेमा 1000 2000 मरेर पनि टर्छ नि होइन र। इसाईको प्रार्थना त्यति पावरफुल छ। अहिले पनि हाम्रो आदरणीय प्रश्नहरू भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा यो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्धले मात्रै पृथ्वीमा जीवन दिँदछ। यो जीवन दिने कामको नेतृत्व, जीवन दिने कामको चाबी मसँग आयो, आज हजुरहरू लिडरहरूसँग आयो। हालेलुया। त्यसले गर्दाखेरि त्यो चाबी, त्यो साँचोलाई कमजोर नठानिकन हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ अझ त्यो चाबीलाई टल्काएर राखेर शक्तिशाली बनाउनुपर्छ। हालेलुया। त्यो चाबीलाई ख्याल गर्न दिनु हुँदैन, त्यो चाबीलाई हराउन दिनु हुँदैन। आज संसारमा थुप्रै अग्रजहरूले, अघि हामी बाइबलबाट देख्छौँ, अघि थुप्रै अग्रजहरूले त्यो अधिकारलाई, त्यो चाबीलाई ख्याल लगाएका हामी देख्न सक्छौँ। अघि अनि संसारमा हामी थुप्रै पढिराखेका, हेरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी मात्रै यस्तो मान्छे हो जो चाहिँ है संसारको पाप गर्ने पापीहरूको बिचमा चाहिँ पिताको प्रेम पुर्याउने एउटा मात्रै मानिसहरू भनेको चाहिँ अग्रजहरू। संसारले त थुन्छ, सजाय दिन्छ, तर प्रभुले क्षमा दिनुहुन्छ। तर तपाईँ पुग्नु परेको छ, म पुग्नु परेको छ। हालेलुया। अनि आज परमेश्वरले हामीलाई त्यो बोलावट गर्नुभएको छ। अनि गोठालोसँग भएको गुण चाहिँ ख्रिस्टको गुण हो, अरूलाई साथ दिने, चेन्ज गरिदिने। तपाईँले मण्डलीमा हामीले हेर्दै गऱ्यो भने धेरैको मण्डलीमा पास्टर गए जस्तो छ विश्वासीहरू त्यस्तै हो। हेर्नुभएको छ? जान्नुहोस्, बुझ्नुहोस्, गएर आजै चाहिँ गएर विश्वासीको अनुहार हेर्नुहोस् है। तपाईँलाई मन नपरेको विश्वासीको अनुहार हेर्नुहोस् फेरि। सरी है, यो चाहिँ अलिक कडा भयो। कहाँ हुनु, म त चटक्क परेको छु, टाइसुट बाँधेको छु, त्यो मान्छे त झुत्रै जान्दैछ। त्यसो होइन, बालबच्चादेखि लिएर सबै कुराहरू पास्टर बुवा जस्तो हुनुहुन्छ, पास्टर आमा जस्तो हुनुहुन्छ, मण्डली त्यस्तै त्यस्तै हुने हो। आज पास्टरहरूमा ज्ञान छ, बल छ, बुद्धि छ, है, एजुकेसन सबै कुरा छ, राष्ट्रिय छ, अन्तर्राष्ट्रिय पनि छ, तर परमेश्वरसँगको सम्बन्ध त्यो गहिरो प्रगाढ सम्बन्ध छैन भने परमेश्वरको अभिषेक, परमेश्वरको त्यो वचनको सामर्थ्य संसारमा पास्टरबाट आउन सक्दैन प्रियहरू। तर संसारमा केही नभए तापनि परमेश्वरको त्यो अभिषेक र वचन छ भने संसारमा भएको सबै कुरा मेरो हो, तपाईँहरूको आशिष सबै मेरो हो, तपाईँहरूको हाम्रो मण्डलीको। हालेलुया। मण्डलीले शासन गर्छ, राज्य ल्याउँछ, आशिष ल्याउँछ। यो चाहिँ पास्टरसँग हुनुपर्ने हो। संसारमा ज्ञान पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। मोसासँग लट्ठी थियो, लट्ठीले केही काम गर्नुभयो, तर उहाँले पनि मोसाले पनि लट्ठी भएर पनि विश्वास नगरेको नाइ। तपाईँको उपस्थिति मलाई चाहिन्छ होइन भने मलाई त्यो अगाडि नलाउनु, म जान्न, ती पनि होइन र। त्यो चाहिँ परमेश्वरको अभिषेक र त्यो वचन नै हो नि। हालेलुया। त्यसले गर्दा आदरणीय गुरुजनहरू, अनि आज गोठालोसँगको गुण कस्तो छ, ख्रीष्टको गुण हामीसँग छ कि छैन, त्यो महत्त्वपूर्ण छ। र ख्रीष्टको गुण चाहिँ अरूमा सार्ने, संसारलाई सार्ने हो। अनि पितासँगको सम्बन्धले चाहिँ मानिसहरू चाहिँ वचनले भरिन्छन्, पवित्र आत्माले भरिन्छन्, अनि भरिएर उत्तम कुरा चाहिँ मण्डलीलाई दिन्छन् र मण्डली आशिषित हुन्छ। मण्डलीमा एउटा झरना जस्तै परमेश्वरको आशिष बग्छ। हालेलुया। मानिसको जीवनमा आशिष बग्दछ। हरेक घरानाहरू, रोगी घरानाहरू निको हुँदछन्, गरिब घरानाहरू धनी हुँदछन् र अधर्मतिर दगुरिराखेका, दौडी दौडी अधर्मतिर गइराखेकाहरू चाहिँ धार्मिकताको सुमार्गमा आउँदछन्। हालेलुया। यो पास्टरहरूमा भएको गुण सर्ने हो। पास्टरको गुण चाहिँ आफ्नै गुण होइन। धेरै पास्टरले आफ्नै गुणहरू प्रचार गरेको कारणले गर्दा मण्डलीमा गन्ध आएको छ। आफ्नै विचार प्रचार गरेको कारणले गर्दा ठुस ठुस गनाउने भएको छ। तर हामीहरू चाहिँ ख्रीष्टलाई प्रचार गर्छौँ ताकि आज मण्डलीहरूबाट सुवासना छरियोस्। हालेलुया।
आमेन।
यो बोलावटको लागि बोलाइएको हो क्रिस्चियन जगतहरू। यो बोलावटको लागि चाहिँ यो समाजलाई सुवासना दिनको लागि आज अग्रजहरूलाई अभिषेक गरेको, बोलाएको। हामी को हौँ अब जान्नुपर्छ। हामी को हौँ अब जान्ने बेला आएको छ। हामी को हौँ अब हामीले हामीलाई नै हेर्ने बेला आएको छ। हामी को हौँ हामी पास्टरहरूले नै तौलिने बेला आएको छ। अरूलाई जोख्ने बेला छैन। हामीलाई जोखेर के गरौँ, परमेश्वरको वचन र प्रार्थनाले गरौँ भएको भेट्टाइनु आफैलाई परेको छ। हो, परमेश्वरमा हामी विश्वास कहाँबाट सुरु गरेका छौँ? भर्खर हामी यहाँ सुरु गर्दैछौँ कि न यहाँ पुगिसक्यौँ कि न हामी अब अन्तिममा पुगिसक्यौँ न बिचमा छौँ, हामीलाई थाहा छैन परमेश्वरको आगमन कतिखेर हुने हो। तर म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, हामीले वचन र प्रार्थनामा आफूलाई तौलिने बेला आएको छ। कतै परमेश्वरको आगमन आउँदा मण्डलीमा वचन नभएको, मण्डलीमा प्रार्थना नभएको, हाम्रो मण्डली हल्का भेटाइने हो कि, म आफै पनि हल्का भेटाइने हो कि, छाती पिट्ने बेला आएको छ। अग्रजहरू, आदरणीय गुरुजनहरू, म आफै पनि, म तपाईँहरूलाई मैले अघि भनेको थिएँ, म सिकाउन आएको छैन। मेरो परमेश्वरप्रतिको खोजीलाई यहाँनिर प्रकट गरेको हो। मेरो परमेश्वरप्रतिको त्यो हेराइलाई मैले त्यो विश्वासलाई, खोजीलाई यहाँहरूको अगाडि राख्दै गरेको हो। पितासँगको सम्बन्धले चाहिँ वचन भरेर आउँछ र प्रार्थना भरेर आउँछ ताकि संसारलाई सुवासना दिन्छ। पावलले पनि त्यही कुरा भन्छ, तिमीहरू हामीहरू त सुवासना, ख्रीष्टको सुवासनाहरू भनेर भन्छन् होइन र। गोठालोले मूल गोठालोबाट सुन्नु असाध्यै महत्त्वपूर्ण कुरा छ। मत्ती 17 अध्यायमा पत्रुस, याकुब, यूहन्नालाई किन येशूले त्यो पिता कहाँ लगेर, त्यो पर्वतमा लगेर मोसा देखाउने, एलिया देखाउने किन गर्नुभयो? हाम्रो जीवन सँगै पटक पटक भन्नुहुन्थ्यो नि होइन, यहाँ भन्नुभयो तपाईँलाई सम्झना छ होला, मलाई पनि धेरै सम्झना छ। त्यो उहाँले त्यो प्रचार गरेको म 2008 देखि, 8 या 9 देखि म यहाँ उहाँहरूसँग सङ्गति गर्छु। अनि मलाई थुप्रै ठाउँमा गएँ, थुप्रै ठाउँमा गएँ, कहीँ गयो 500 त्यो ऊ चाहिन्छ भन्छ, दर्ता चाहिन्छ भन्छ, कहीँ 200 दर्ता भन्छ। अब गाडी भाडा नभएर हिँड्दै आयो मान्छेले के को दर्ता 500, के को 100, जीवन सर कहाँ आएको दर्ता नै छैन, के पनि छैन, कुरो कुरो वचन दिइरहेको छ। अनि वचन दुई चारचोटि सुनेपछि या होइन, यो मान्छेसँग चाहिँ यो मान्छेले चाहिँ ठिक प्रचार गरेको छ, उसको सुन्नुपर्छ होला। त्यसपछि म निरन्तर आएँ। तपाईँहरूलाई कति लाग्छ होला होइन, जीवन सरले सपोर्ट गर्नुभयो होला, के गर्नुभयो होला, बरु अरूहरूलाई कति कति, कोही 2000, कोही 5000, कोही 10,000 दिनु पनि भयो होला सुरु सुरु। मलाई चाहिँ अझै दिनु भएन। कहिलेकाहीँ मन पनि दुख्यो है, यत्रो मन त हो है, कहाँ दुख्छ मलाई थाहा छैन, मन तर कता दुख्यो होला। तर वचन चाहिँ अनुग्रह पाएँ मैले वचनबाट। हालेलुया। वचनबाट अनुग्रह पाएँ। अनि मलाई चाहिएको चाहिँ वचन हो। हालेलुया। तपाईँलाई चाहिएको पनि वचन हो। पैसा रुपियाँ धन दौलत हेर्नु लड्दै पढ्दै मलाई चाहिँदैन चाहिँदैन भन्दैन आइहाल्छ। हालेलुया। वचनले भजन सङ्ग्रह त्यही त्यही भनेको हो नि, निश्चय नै भलाइ र कृपा के रे
मेरो जीवनभरि म पछि लाग्ने।
मेरो जीवनभरि मेरो पछि लाग्नेछ। त्यसपछि मेरो जीवन गयो स्वर्गमा, त्यसपछि बाँकी रहेको त कसलाई?
छोराछोरीलाई हाल्ने, नाति बनाउनु हाल्ने। त्यसपछि उनीहरूलाई पनि त्यो बाहेक पनि आउँछ। अब्राहमलाई जसरी थियो, अब्राहमको इसहाकलाई भयो, अटोमेटिकली भयो त्यो। त्यो मात्रै होइन, इसहाकलाई अझै एक्स्ट्रा परमेश्वर छुट्टै आफूलाई पनि दिनुभयो नि। यस्तै हो, मलाई चाहिएको चाहिँ, तपाईँलाई चाहिएको, आजको यो संसारलाई चाहिएको, मण्डलीलाई चाहिएको एउटै कुरा मात्रै हो परमेश्वरको के हो? Word of God, वचन। आमेन। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन देहधारी हुन आयो। यदि वचन देहधारी हुन आएन, मण्डलीमा अग्रजसँग र संसारमा गएन भनेदेखि हामी दोषी हो। हामी दोषी होइन, अब निर्दोषी बन्नुपर्छ। आमेन। अग्रजको भूमिका यो छ। प्रियहरू, संसारमा अहिले मूल गोठालोले, के अरे हामी गोठालाहरूले मूल गोठालाको कुरा सुन्नै पर्छ। आज मूल गोठालाको कुरा सुनेन भने हामी मत्ती 17 अध्यायको 5 पद अलिकति पढौँ होला। यो हजुरहरूले हामीले धेरैचोटि पढेको वचन, धेरैचोटि यो वचन साह्रो मनपर्छ मलाई, साह्रो मनपर्छ है। म सायद हरेक वर्ष दुई तिनचोटि प्रचार गरेको हुन्छु विषय अनुसार। कसले पाउनुभयो एकचोटि पढिदिनु त हजुरले। मत्ती 17 अध्यायको 5 पद।
मत्ती 17:5मा
तिनी बोल्दा
हजुर।
तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन।
यहाँ भएको मान्छे चाहिँ को थिए? यूहन्ना, अरू याकूब अनि पत्रुस होइन त? यो तिनवटा हो नि हो। त्यहाँ भएको व्यक्तिहरू येशूले सँगसँगै लगेको चाहिँ उनीहरूलाई हो नि। आवश्यक छ मूल गोठालोको कुरा सुन्नु आवश्यक छ। यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। पुत्रले के के भन्छ त्यो कुरा सुन। त्यति मात्रै उनीहरूले सुनेन नि, पितालाई पनि सुने। स्वर्ग देखे, मोशा देखे, एलिया देखे, यो कुरा यहाँ सबै बताएको छ नि होइन? अगाडि हामीले हेऱ्यौँ, पछाडि हेऱ्यौँ भने होइन। प्रियहरू, अनि त्यही कारण सम्बन्ध हामीले हाम्रो पितासँगको सम्बन्ध कस्तो बनाउँदैछौँ र पुत्र येशू ख्रीष्टसँग सम्बन्ध कस्तो बनाउँदैछौँ। हामी अग्रजहरूको काम, अग्रजहरूको जिम्मेवारी संसारमा ठुलो छ प्रियहरू। अनि मूल गोठालोसँग हामीले सुन्नै पर्छ। मूल गोठालोसँग हाम्रो नाता, त्यो सम्बन्ध प्रगाढ हुनैपर्छ। उहाँलाई हामीले चिनेको र हामीलाई उहाँले चिनेको हुनैपर्छ। आज धेरै अग्रजहरू संसारमा उहाँलाई चाहिँ चिनेको, उहाँले चाहिँ नचिनेको कारणले समस्यामा छ, ग्रस्त छ। त्यसले गर्दा प्रभुको प्रिय छोराछोरी, प्रभुको जनहरू चाहिँ थोरै भए तापनि उहाँले हामीलाई चिनेको, हामीले पनि उहाँलाई चिनेको भएर पृथ्वीमा आशिष, मुक्तिको आशिष, शान्तिको आशिष, अनुग्रहको आशिष, धनमान, इज्जत र प्रतिष्ठाको आशिष ल्याउने व्यक्तित्व र त्यो अभिषेक तपाईँ र मलाई परमेश्वरको वचन र प्रार्थना र अभिषेकद्वारा दिनुभएको छ। हालेलुया। प्रभुले यहाँहरू सबैमाथि करुणा कृपा गरून्। वचन यहीँ राखेँ र म प्रार्थना गर्नेछु। हुन्छ पिता, हामी तपाईँको वचन सुन्यौँ, जति जे कुरा मैले बुझेँ, आशिष पाएँ, प्रभुलाई धन्यवाद। अनि यहाँ भएका सम्पूर्ण मण्डलीहरूलाई, यहाँको अग्रजनहरूलाई, आदरणीय गुरुजनहरूमाथि हरेकको मण्डलीमा आशिष अनुग्रह दिनुहोस्। म एकदमै ऊ भएर होइन कि प्रभुसँग नम्र भएर प्रभुसँग अर्ज बिन्ती गर्छु र मण्डलीका अग्रजहरूमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। नेपाल देश, म जन्मिएको देश, हामी जन्मेको देश र हाम्रा भाषा भाषीहरू छन्, हाम्रा जातिहरू छन्, अनि हाम्रो देशमा धेरै धर्म छ, संस्कार संस्कृतिहरू छ, अनि त्यति मात्रै छैन, ईश्वरहरू थुप्रै बनाएका छन्। तर परमेश्वरको अभिषेक वचन धेरै कमी भएको कारणले यहाँ भएका तमाम अन्धकारहरू चाहिँ हामी ख्रीष्ट येशूको नाममा हटाउँदछौँ र तपाईँ परमप्रभुको एउटै महान नाम प्रभु यो देशमा प्रसारिनुपर्छ, घोषणा हुनुपर्छ र राज्य र पराक्रम एकजना मात्रै परमेश्वरलाई दिनुपर्छ, उहाँको मात्रै महिमा होस् भनेर हामी घोषणा गर्छौँ। पिता, हामी बिन्ती गर्छौँ, आज यो समय तपाईँको आदरणीय गुरुजनहरूको बिचमा, आदरणीय जति पनि सरहरूको बिचमा बसेर यो वचन हामी एक आपसमा आदान प्रदान गरेको छ, अनुग्रह गर्नुहोस्। र प्रभु तपाईँको आफ्नो वचन लाखौँ लाख करोडौँ करोडौँ फल फलाइदिनुहोस्। म पनि निरन्तर जीवन ठिक जीवन जिउने कोसिस गरिरहेछु र हेर्दछु, हिँड्दछु तपाईँमा हेर्दै प्रभु। अनि मण्डलीलाई अगाडि लानलाई तपाईँ प्रभुको दोस्रो आगमन नभएसम्म आफूलाई जीवित राखेर प्रभुको भावमा प्रभु निरन्तर आउनलाई कोसिस गर्दैछु। पिता तपाईँकोले आफ्नो यो यहाँ जति पनि उपस्थित जनहरूलाई अनुग्रह गर्नुहोस् र आफूलाई जिउँदो राखेर संसारमा प्रभु ठिक र सत्य गवाई एउटा सुवासना भएर जिउनलाई सहायता गर्नुहोस्। यही नै नम्र निवेदन गर्छौँ र मण्डलीमा अनि यो बाइबल कलेजमा सबैमा आशिष दिनुहोस्। प्रभु धन्यवाद छ तपाईँलाई, परम प्रभुको महिमा भएको छ येशू ख्रीष्टको नाममा, आमेन।